हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको न्युमेरिकल क्वेसन सिरिज अन्तर्गत रहेर चाहिँ 2076 सालमा सोधेको मोडल क्वेसनको सेट एमा रहेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यो चाहिँ हाम्रो न्युमेरिकल क्वेसन सोलुसनको चाहिँ सिरिज हो है त। भनेको हामीले यहाँ चाहिँ बीबीएस सेकेन्ड इयरमा जुन जति पनि न्युमेरिकल छ त्यो न्युमेरिकलसँग सम्बन्धित रहेर चाहिँ हामीले कसरी त्यसलाई चाहिँ सल्भ आउट गर्ने त भनेर चाहिँ योसँग सम्बन्धित सम्पूर्ण न्युमेरिकलको चाहिँ सोलुसन भिडियोहरू तपाईहरूमाझ राख्नेछौँ। अब त्यही क्रममा आजको हाम्रो पहिलो भिडियो पार्ट 1, यो चाहिँ 2076 सालको मोडल क्वेसनको सेट एमा रहेका न्युमेरिकलहरूसँग सम्बन्धित छ। त्यस पछाडि हामी 76 सालको सेट बीमा रहेका क्वेसनहरू गर्छौँ अनि क्रमैसँगले यहाँ यति गरेका कुराहरू त्यस पछाडि अनि अरू छुटेका जुन न्युमेरिकलहरू छन् ती न्युमेरिकलहरू पनि हामी क्रमशः कभर गर्दै जान्छौँ। र 2081 साल 80 सालको क्वेसनको चाहिँ सोलुसन तपाईँले हेर्नुभएको छैन भने हामीले अपलोड गरेर राखेका छौँ र यसै भिडियोको डिस्क्रिप्सनमा पनि हामी राखिदिनेछौँ। त्यो सोलुसन चाहिँ तपाईँले हेर्नुहोला है त। हामीले त्यो चाहिँ फेरि रिपिट गर्ने छैनौँ, त्यसमा चाहिँ तपाईँले तिनै भिडियोबाट प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब सुरु गरौँ। यहाँनिर ब्रिफ एन्सर क्वेसनमा पनि तपाईलाई क्वेसन नम्बर 8 मा सोधेको रहेछ, let proprietor's income 600, corporate income 800, undistributed profit 200 भनेको छ अनि कम्प्युट प्रोफिट भन्दैछ। अब तपाईको प्रोफिट निकाल्नको लागि चाहिँ कसरी निकाल्ने त प्रोफिट भन्दाखेरि प्रोफिटको फर्मुला चाहिँ तपाईले प्रोपाइटर्स इन्कम र कर्पोरेट इन्कम जोडेर चाहिँ प्रोफिट निकाल्न सक्नुहुन्छ है त। अब अनडिस्ट्रिब्युटेड प्रोफिट भनेको चाहिँ is not included in net income, यो नेट इन्कममा चाहिँ इन्क्लुड हुँदैन। अनडिस्ट्रिब्युटेड प्रोफिट भनेको चाहिँ तपाईको भविष्यमा सम्भावित नोक्सानहरू, सम्भावित घाटाहरू, व्यवसायलाई चाहिँ भविष्यमा सम्भावित घाटा हुने भयो भने चाहिँ त्यो घाटालाई कभर गर्नको लागि चाहिँ राखिने पैसा हो है, आफ्नै प्रोफिटबाटै राखिने पैसा हो। सो तपाईको प्रोफिटमा चाहिँ त्यो पर्दैन। अनडिस्ट्रिब्युटेड प्रोफिट भनेको चाहिँ रिटेन अर्निङ जस्तो हो। त्यस कारणले गर्दाखेरि हामीले प्रोपाइटर्स इन्कम र कर्पोरेट इन्कमलाई जोडेर चाहिँ हामीले टोटल प्रोफिट निकालिदिन्छौँ। यति गरेपछि तपाईँको यो 2 मार्क्सको क्वेसन सल्भ भयो। अब तपाईँलाई क्वेसन नम्बर यहाँनिर 12 मा सोधेको छ। क्वेसन नम्बर 12 11 मा त अब explain the uses of macro economics भनेको छ, म्याक्रो इकोनोमिक्सको युजेसहरू लेख्नु भनेको छ है त। अब बृहत अर्थशास्त्र चाहिँ कुन कुन क्षेत्रमा प्रयोग गरिन्छन् अथवा के को लागि चाहिँ बृहत अर्थशास्त्र प्रयोग गरिन्छ त, यो कुरा तपाईँले लेख्नुपर्नेछ भने अब क्वेसन नम्बर 12 अलिकति ध्यान दिएर हेर्ने। यो क्वेसन नम्बर 12 मा चाहिँ तपाईँलाई के सोधेको छ त भन्दाखेरि GDP MP by value added method, value added मेथडद्वारा चाहिँ हामीले कसरी जिडिपी निकाल्छौँ त, gross domestic product at MP भनेको मार्केट प्राइस, मार्केट प्राइसमा चाहिँ बजार मूल्यमा चाहिँ कुल ग्राहस्थ उत्पादन कसरी निकाल्छौँ, जबकि हामीलाई चाहिँ मेथड कुन युज गर्नुपर्ने छ त भन्दाखेरि भ्यालु एडेड मेथड युज गर्नुपर्ने छ। अब कसरी निकाल्छौँ भन्नको लागि त पहिला त क्वेसन पढ्नु पर्यो। क्वेसनमा के छ, industry A imports goods worth rupees 2 lakh from China and sells the goods to industry B for rupees कति त 40,000 and to industry C for 2,80,000 भनेको छ। अब यहाँनिर तपाईँले के कुरा बुझ्नुपर्छ भने एउटाले बेचेको भनेको अर्कोको लागि के हुन्छ, किनेको हुन्छ। भन्नुको मतलब तपाईँलाई यहाँनिर चाहिँ ए भन्ने इन्डस्ट्रीले चाहिँ के गर्यो त भन्दाखेरि चाइनाबाट गुड्स ल्यायो। सामान जहाँबाट ल्याओस्, नेपालमै किनोस् अथवा बाहिरबाट ल्याओस्, त्यो भनेको तपाईँको टोटल पर्चेजमा आउँछ है त। इम्पोर्ट गरेको कुरा प्लस डोमेस्टिक पर्चेजको कुरा चाहिँ टोटल पर्चेजमा तपाईँले राख्नुपर्ने हुन्छ। किन त हामीले यो टोटल पर्चेज निकाल्ने, टोटल सेल्स निकाल्ने भन्दाखेरि तपाईँको ग्रस जुन भ्यालु एडेड हुन्छ त्यो भनेको चाहिँ तपाईँले कसरी निकाल्ने भन्दाखेरि total sales minus total purchase गरेर निकाल्नुपर्ने हुन्छ। सो तपाईँले total sales minus total purchase गर्नको लागि त तपाईँले टोटल पर्चेज पनि थाहा पाउनु पर्यो र टोटल सेल्स पनि थाहा पाउनु पर्यो। त्यस कारणले गर्दा इम्पोर्ट्स यो जुन इन्डस्ट्री एले चाहिँ बाहिर चाइनाबाट चाहिँ 2 लाख बराबरको सामान ल्याएछ, 2 लाख बराबरको ल्याउँदै गर्दाखेरि अब उसले बिक्री गरेछ कसलाई भन्दाखेरि इन्डस्ट्री बीलाई 40,000को र इन्डस्ट्री सीलाई चाहिँ कतिको त 2,80,000को चाहिँ सामान बिक्री गरेछ। त्यस्तै गरेर फेरि के भन्यो भन्दाखेरि Industry B purchases goods worth rupees 80,000 from industry M भन्दैछ। इन्डस्ट्री बीले चाहिँ है, इन्डस्ट्री बीले चाहिँ इन्डस्ट्री एमबाट 80,000को सामान किनेको छ भनेको बीको लागि यो किनेको हुन्छ, तर यही कुरा एमको लागि के हुन्छ त? बेचेको हुन्छ। यो कुरा पनि सम्झिने। अनि त्यस्तै गरेर एन्ड सेल्स the goods, अब यो sales the and sell the good भनेको कसको त भन्दाखेरि इन्डस्ट्री बीले चाहिँ गुड्स सेल गरेको है भन्ने कुरा बुझिन्छ। कसलाई बेचेछ त? इन्डस्ट्री सीलाई चाहिँ 60,000 रुपियाँमा बेचेको छ। भन्नुको मतलब फेरि 60,000 रुपियाँमा इन्डस्ट्री सीलाई बेच्यो, यो बीको लागि चाहिँ सेल भयो, तर सीले चाहिँ बीबाट किनेको भएको कारणले सीको कन्डिसनमा अथवा सीको पर्सपेक्टिभबाट हेर्छौँ भने चाहिँ यो पर्चेज हुन्छ सीको लागि चाहिँ। अनि and export in India, export भनेको के हो त भन्दा निर्यात गर्नु, त्यो पनि बेच्नु नै हो, तर बाहिर देशमा बेच्नुलाई चाहिँ एक्सपोर्ट भनिन्छ। इन्डियामा चाहिँ कतिको गरेछ त भन्दा 1,60,000को चाहिँ बिक्री गरेछ, एक्सपोर्ट गरेछ। अनि इन्डस्ट्री सीले चाहिँ के गर्यो भन्दाखेरि इन्डस्ट्री एनबाट सामान किन्यो 60,000को, and sales the goods to household for rupees 6,80,000 भनेर चाहिँ भनेको छ। अब हाउस होल्ड गुड्स, हाउस होल्डलाई चाहिँ के गर्यो त? आफ्नो सामानहरू बेच्यो 6,80,000 बराबरको। युजिङ this information, यो जति पनि इन्फर्मेसन छ किन्ने बेच्ने किन्ने बेच्ने अनि एक्सपोर्ट र इम्पोर्टको इन्फर्मेसन छ, त्यो इन्फर्मेसनबाट चाहिँ तपाईँले अब उतापट्टि क्वेसन मात्रै छ, त्यो कारणले मैले देखाइनँ है त। कम्प्युट ए नम्बरमा चाहिँ compute GDP MP by value added method, value added मेथडबाट चाहिँ तपाईँले जिडिपी एमपी निकाल्नु भनेर सोधेको छ। यसको लागि तपाईँलाई 8 मार्क्स दिएको छ। र बी नम्बरमा सोधेको छ does this method avoid double counting भन्दैछ। जुन यो मेथडबाट तपाईँले क्यालकुलेट गर्नुहुन्छ नि त जिडिपी एमपी हो, यसरी क्यालकुलेट गर्दाखेरि चाहिँ यसले डबल काउन्टिङलाई चाहिँ एभोइड गरेको छ त, यसले डबल काउन्टिङलाई चाहिँ हटाएको छ, इग्नोर गरेको छ त भनेर भन्दैछ। अनि छ भने किन छ, गिभ रिजन, रिजन दिनु भनेर चाहिँ तपाईँलाई 2 मार्क्समा सोधेको छ है त। अब हामी यसको सोलुसन गर्छौँ, एकदम सजिलो छ। तपाईँले यसलाई टेबलबाट पनि गर्न सक्नुहुन्छ, अदरवाइज तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ त, total sales minus total purchase गरेर इन्डिभिजुअल गर्नुभयो भने चाहिँ नझुक्किकन तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अलिकति लामो हुन्छ, टेबलबाट गर्नुहुन्छ भने छोटो हुन्छ, तर अलिकति कन्फ्युज हुनसक्छ कसले कसलाई बेचेको भन्ने कुरामा। तर यदि तपाईँ प्रोसेस वाइज जानुहुन्छ, फर्मुला लगाएर गर्नुहुन्छ भने छोटो चाहिँ हुँदैन, अलिकति लामो हुन्छ टेबलको तुलनामा, तर सजिलो चाहिँ सजिलो हुन्छ। म चाहिँ तपाईँलाई यहाँनिर यो फर्मुलाबाट चाहिँ सिकाउनेछु। ल अब हामी सोलुसन हेरौँ। ल हेर्नुहोस् ल, computation of GDP MP by value added method. Value added मेथडबाट चाहिँ हामीले जिडिपी एमपी कम्प्युट गर्दैछौँ। र तपाईँको जिडिपी एमपीको फर्मुला के हुन्छ त भ्यालु एडेड मेथडबाट गर्दा भन्दाखेरि total sales minus total purchase भनेको चाहिँ तपाईँको जिडिपी हुन्छ है त। अब जिडिपी एमपी एकैचोटि निक्लिँदैन, किन भन्दाखेरि तपाईँसँग यहाँ इन्डस्ट्रीहरू धेरै छन्। तपाईँले जिडिपी निकाल्ने भनेको त के को हो त भन्दाखेरि ओभरअल इकोनोमीको, एउटा अर्थतन्त्रको। अब एउटा अर्थतन्त्रमा त के हुन्छन् त भन्दा विभिन्न इन्डस्ट्रीहरू हुन्छन्। अब यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ ए छ, बी छ, सी छ अनि एम छ, एन छ, पाँचवटा इन्डस्ट्रीहरू छन्। हो, ती सबैको के गर्नु पर्यो त भन्दाखेरि हामीले ट्रान्जेक्सनहरू हेर्नु पर्यो, पर्चेज सेल्स, पर्चेज सेल्सको कुरा हेर्नु पर्यो। त्यस पछाडि हामीले क्रमैसँग राखिदिने। ल अब हेरौँ, पहिला तपाईँले इन्डस्ट्री एलाई फाइन्ड गर्नु पर्यो है। क्वेसनमा चाहिँ तपाईँले इन्डस्ट्री ए भनेर हेर्नु पर्यो। इन्डस्ट्री एमा चाहिँ यहाँ के के भएको छ भन्ने कुरा बुझ्नुपर्छ। Industry A imports goods, import भनेको के हो? ल्याउनु। यो भनेको इम्पोर्ट भनेको ल्याउनु भनेपछि यो पर्चेसतिर गयो है त, यो पर्चेसतिर गयो। And sales the good industry B 40,000 अनि सीलाई चाहिँ 2,80,000 भनेपछि इन्डस्ट्री एले के गरेको छ भन्दाखेरि 2,80,000 र 40,000को बेचेको रहेछ, 2 लाखको चाहिँ के गरेको रहेछ, किनेको रहेछ। 40,000 र 2,80,000को चाहिँ बेचेको रहेछ। सुरुमा राखेको के हो त? बेचेको। किन? टोटल सेल्सलाई सुरुमा राखिएको छ। अनि टोटल सेल्समा चाहिँ के के पर्छ भने मैले एक्सपोर्ट र सेल्स पर्छ भने अघि एउटा एक्सपोर्ट गरेको छ 2 लाख रुपियाँको चाहिँ के गरेको छ त, सरी इम्पोर्ट गरेको छ। इम्पोर्ट भनेको चाहिँ तपाईँको पर्चेजमा पर्यो। सो तपाईँले बेचेको चाहिँ कसलाई बेच्यो त भन्दाखेरि 40,000 बराबरको सामान चाहिँ इन्डस्ट्री बीलाई बेच्यो र 2,80,000 बराबरको सामान चाहिँ कसलाई बेचेको छ त, इन्डस्ट्री सीलाई बेचेको छ। That is total sales of industry A is कति भयो त, 2,80,000 प्लस 40,000ले चाहिँ 3,20,000 रुपियाँ चाहिँ भयो। अब 3,20,000मा यो 2 लाख रुपियाँ भनेको चाहिँ उसले गरेको पर्चेज अथवा इम्पोर्टको कुरा हो, त्यो घटाइदिनुहुन्छ भने तपाईँको 1,20,000 चाहिँ जिडिपी एमपी आउँछ यो इन्डस्ट्री ए को लागि मात्रै। अब बीको लागि हेर्नुहुन्छ भने हेर्नुहोस् है, बीको लागि हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेचेको कसलाई हो, इन्डस्ट्री बीलाई फर 40,000 भनेको छ हो। अब 40,000 भनिसकिसकेपछि तपाईँले 40,000 भनेको कुरा त अघि के गरेको, एले बेचेको भनेपछि त बीले के हो त, यो किनेको, बीले त यो 40,000 बराबरको त किनेको, यो किनेकोमा राख्नु पर्यो।
अनि त्यस पछाडि इन्डस्ट्री बीले किनेको फेरि कति छ, 80,000को पनि किनेको छ। हेर्नु है, 40,000को एबाट किनो अनि 80,000को चाहिँ कहाँबाट किनो, इन्डस्ट्री एमबाट किनो। र उसले बेचेको भनेको चाहिँ 60,000 बेचेको छ र एक्सपोर्ट गरेको छ 1,60,000। भनेपछि 60,000 बेचो, एक्सपोर्ट इन्डियालाई एक्सपोर्ट गरो 1,60,000को हो इन्डस्ट्री बीले। र अघि माथि इन्डस्ट्री एले बेचेको थियो भनेको थियो, एले बेचेको थियो यहाँ प्लसमा राखेको थियो। यहाँनिर चाहिँ इन्डस्ट्री एले बेचेको बीले किनेको भएको कारणले गर्दाखेरि यहाँ 40,000 राख्यो। र 80,000को चाहिँ कहाँबाट कुरा आएको छ त, यहाँ हेर्नुहुन्छ भने इन्डस्ट्री बीमा हेर्नुहुन्छ भने इन्डस्ट्री बी पर्चेजेस गुड्स भनेको छ क्या, B purchases good worth rupees 80,000 भनेको छ। त्यो कारणले गर्दाखेरि 80,000 रुपियाँ चाहिँ तपाईँले यहाँनिर राख्नुहुन्छ। टोटल पर्चेज भनेको 80 र 40ले 1,20,000 भयो। यहाँनिर चाहिँ 1,60,000 र 60ले कति भयो त भन्दा 2,20,000 भयो। 2,20,000 माइनस 1,20,000 भनेको 1 लाख रुपियाँ चाहिँ तपाईँको के आयो, इन्डस्ट्री बीको चाहिँ जिडिपी एमपी आयो। अब त्यसै गरेर तपाईँले इन्डस्ट्री सीको, इन्डस्ट्री एमको, इन्डस्ट्री एनको तपाईँले निकाल्न सक्नुहुन्छ। मैले यहाँनिर सरसर्ती राखिदिएँ। इन्डस्ट्री सीको अलिक लामो थियो। इन्डस्ट्री सीको चाहिँ किन लामो थियो भन्दाखेरि यहाँनिर भनेको छ industry C purchases good industry N 60,000, industry एनबाट चाहिँ 60,000को किनेको छ र बेचेको छ हाउस होल्डलाई 6,80,000को भन्यो। अनि सर अनि यो 2,80,000 र यो अर्को 60,000 चाहिँ कहाँको हो त भन्दाखेरि यहाँ हेर्नु त, यहाँ सुरुमै भनेको थियो नि, सुरुमै के भनेको थियो भन्दाखेरि 2,80,000को चाहिँ एले बेचेको हो, कसलाई, सीलाई, सीलाई बेचेको हो भने त सीले किन्यो नि त एबाट हो, त्यो एकबाट किनेको 2,80,000 रुपियाँ भयो। त्यसै पछाडि अर्को सी भनेको चाहिँ यहाँनिर छ sold good to industry C, कसले भन्दा बीले पनि सीलाई बेचेको छ 60,000को। भनेपछि बीले सीलाई बेच्यो तर सीले चाहिँ के गरेको हो त बीबाट किनेको। त्यसरी दुईवटा रिलेसन हुन्छ, तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ल त्यो पनि राखियो, गर्दाखेरि 2,80,000 तपाईँको फाइनल एन्सर आयो इन्डस्ट्री सीको जिडिपी एमपी। अब इन्डस्ट्री एमको चाहिँ के गरेको छ भन्दाखेरि 80,000को उसले बेचेको मात्रै छ, किनेको छैन भने निल राखिदिने, यो 80,000 भयो। र इन्डस्ट्री एनको 60,000 रुपियाँको बेचेको छ, किनेको केही पनि छैन भनेपछि 60,000 रुपियाँ भयो। अब यही कुरा तपाईँले टेबलबाट पनि देखाउन चाहिँ सक्नुहुन्थ्यो, तर टेबलबाट देखाउँदाखेरि तपाईँ यो किनेको बेचेकोमा झुकिनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भनेर मैले यसरी गरिदिएको छु। यसरी पनि सजिलो छ, धेर पनि छैन है त, 10 मार्क्सको हो, 10 मार्क्समा यति गर्नलाई सकिन्छ। अब तपाईँले जिडिपी एमपी फाइनल्ली निकाल्नुपर्छ। यो भनेको चाहिँ इकोनोमीको लागि हो, इकोनोमीको लागि ECONOMY इकोनोमीको लागि चाहिँ हामीले अथवा एउटा अर्थतन्त्रकै लागि हामी जिडिपी निकाल्छौँ भने चाहिँ ए को पनि गर्नु पर्यो है। GDP MP of industry A, GDP MP of industry B, GDP MP of industry C, industry M and industry N सबै जोडिदिने जिडिपी एमपीहरू गर्दाखेरि तपाईँको टोटल कति आयो त 6,40,000 आयो। त्यो चाहिँ भनेको तपाईँको के हो त भन्दाखेरि टोटल जिडिपी हो है त। एउटा इकोनोमीको अथवा एउटा देशको चाहिँ टोटल जिडिपी एमपी कति आयो त मार्केट प्राइसमा भन्दाखेरि 6,40,000 रुपियाँ आयो। यो चाहिँ तपाईँको फाइनल एन्सर भयो। अब तपाईँलाई बी नम्बरमा के भनेको थियो, does this method avoid double counting. यो मेथडले चाहिँ के डबल काउन्टिङलाई चाहिँ एभोइड गरेको छ त भन्दैछ। अब गरेको छ कि छैन भन्दाखेरि यसले चाहिँ जब तपाईँलाई क्वेसन भ्यालु एडेडबाट आउँछ भने चाहिँ भ्यालु एडेडले डबल काउन्टिङलाई के गरेको हुन्छ त भन्दा एभोइड गरेको हुन्छ। किन भन्दाखेरि भ्यालु एडेड मेथडमा चाहिँ हामीले के गर्दैनौँ त भन्दाखेरि इन्टरमिडिएट जुन गुड्सहरू हुन्छन्, इन्टरमिडिएट गुड्सहरू हुन्छन्, ती इन्टरमिडिएट गुड्सहरू मध्यवर्ती वस्तुहरूको चाहिँ हामीले प्राइसलाई अथवा भ्यालुलाई चाहिँ इन्क्लुड गर्दैनौँ। जस्तो तपाईँको चाहिँ के हुन्छ त मध्यवर्ती वस्तु भन्दाखेरि गहुँबाट बेचेको, गहुँबाट जुन गहुँ पिसाएर त्यो जुन पिठो बनाइन्छ त्यो पिठो बनाउँदाखेरि है त्यो गहुँबाट जुन पिठो बनाइन्छ त्यो पिठोको काउन्ट नगरेर अब तपाईँले फाइनल प्रोडक्ट चाहिँ कुन बनाउनुहुन्छ त, अब त्यो पनि फेरि के हुन्छ भन्दा कन्डिसन हुन्छ। जस्तो एउटा जुन प्रोड्युसरले होइन, एउटा प्रोड्युसरले चाहिँ प्रड्युस गरेको छ, गहुँ प्रड्युस गरेर बेच्यो भने त्यो त उसको लागि फाइनल भयो। तर त्यही कुरा चाहिँ होइन, त्यही कुरा चाहिँ जसले किनेको छ है, त्यो जुन प्रोड्युसरबाट किनेको छ उसको लागि चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो इन्टरमिडिएट गुड्स हुन्छ। उसले कुन प्रयोजनका लागि किनेको हो त भन्दा उसले पिसाउनको लागि किनेको, उसले पिसाएर चाहिँ फेरि के गर्छ, बेच्छ। भनेपछि त्यो पिसाउनेले किनेको चाहिँ सामान के भइदियो त, गहुँ चाहिँ के भइदियो त भन्दाखेरि इन्टरमिडिएट गुड भयो। जब उसले चाहिँ त्यो जुन पिसाउने प्रयोजनका लागि किनेको हुन्छ नि, हो त्यो पिसाउने प्रयोजनका लागि किनेको छ भने उसले चाहिँ पिसिसकेपछिको बेचेको दामलाई मात्रै उसले के गर्छ त इन्क्लुड गर्छ यो भ्यालु एडेड मेथडले। अब फेरि त्यही प्रोसेस रिपिट हुन्छ। अब जुन पिसिसकिसकेको सामान छ त्यो पिसिसकेको सामान फेरि पाउरोटी बनाउनेले ल्याउँछ भने त्यो प्राइस इन्क्लुड हुँदैन। पाउरोटी बनाउनेले के मात्रै प्राइस इन्क्लुड गर्नुपर्छ त भन्दा उसले फाइनल पाउरोटी बनाएर चाहिँ कति बराबरको बेच्यो त हो त्यो चाहिँ इन्क्लुड गर्छ। भनेपछि यसरी इन्टरमिडिएट गुड्सहरूलाई चाहिँ गुड्सको भ्यालुलाई चाहिँ के नगर्ने त एक्सेप्ट नगर्ने अथवा नराख्ने, डाइरेक्ट फाइनल गुड्सको भ्यालुलाई मात्रै राख्ने भएको कारणले गर्दाखेरि भ्यालु एडेड मेथडले चाहिँ डबल काउन्टिङलाई चाहिँ एभोइड गर्छ भनेर हामीले लेखिदिन्छौँ। त्यत्रो लामो लेख्नु पर्दैन, मैले तपाईँलाई बुझाउनको लागि मात्रै गरेको हो, जम्मा दुई लाइनको लेखिदिँदा हुन्छ। यहाँ म देखाइदिन्छु है त, हेर्नुहोस् त। Yes, value added method avoid double counting because it does not include the value of intermediates goods. Intermediates goods को चाहिँ भ्यालुहरू के गर्दैन त यसले इन्क्लुड गराउँदैन। ल यसरी हामीले यो पनि सक्यौँ। अब क्वेसन नम्बर 13 हेर्ने। क्वेसन नम्बर 13 मा के भनेको छ भने यो पनि 10 मार्क्सको क्वेसन हो। Investment function and saving functions of an economy I equal to 60 plus 0.2 I and S equal to -10। यो माइनसहरू हेर्नुपर्छ है, प्लस माइनस हेर्नुपर्छ क्यालकुलेसन गर्दाखेरि। प्लस माइनस हेरिएन भने हाम्रो एन्सर मिस्टेक हुन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ माइनस दिइरहेको हुन्छ, हामीले क्वेसन इक्जाममा सार्ने बेलामा चाहिँ आत्तिएर के गरिदिन्छौँ त त्यो भ्यालुलाई प्लसमा राखिदिन्छौँ। अब क्यालकुलेसन गर्छौँ सबै मिलो भनेर आउँछौँ, पछि मार्क्स आउँदैन। किन त भन्दाखेरि हामीले प्लस माइनस ख्याल गरेनछौँ। हो, यो कुराले तपाईँलाई धेरै म्याटर गर्छ। त्यस कारणले गर्दाखेरि प्लस माइनस चाहिँ एकदम ध्यान दिने क्यालकुलेसनमा, बरु अलिकति ढिलो हुँदा केही गर्दैन। अब I investment function 60 plus 0.2 Y र सेभिङ फङ्सन चाहिँ -10 plus 0.3 Y respectively भनेर दिएको छ। तपाईँलाई इन्भेस्टमेन्ट फङ्सन र सेभिङ फङ्सन दियो। अब सोध्दैछ compute equilibrium level of income, saving and investment भन्दैछ। Equilibrium level of income, saving र इन्भेस्टमेन्ट चाहिँ तपाईँले कम्प्युट गर्नु, क्यालकुलेट गर्नु भन्दैछ। त्यस पछाडि बी नम्बरमा if autonomous saving increase by 20 billion, यदि अटोनोमस सेभिङ चाहिँ कतिले बढ्यो अरे त भन्दाखेरि 20 बिलियनले बढ्यो अरे। अटोनोमस सेभिङ भनेको चाहिँ ए हो है त। यो जहिले पनि यसरी फङ्सनमा बसेको बेलामा चाहिँ अब सेभिङमा मात्रै हेर्नु पऱ्यो नि त। सेभिङ भनेको छ, सेभिङमा हेर्ने, सेभिङमा हेर्दाखेरि यो यसरी न्युमेरिक भ्यालु दिएको छ भने त्यो ए हुन्छ प्लस, अनि यो 0.3 भनेको बी हो, बी भनेको चाहिँ स्लप अफ, अथवा हामी तपाईँ के पनि भन्न सक्छौँ त भन्दाखेरि यो बीलाई चाहिँ एस सेभिङको भनेपछि मार्जिनल प्रोपेन्सिटी टु के भन्छौँ त सेभ, एमपिएस भन्छौँ है त, मार्जिनल प्रोपेन्सिटी टु सेभ भन्छौँ। भनेपछि यो भ्यालु बीको हुन्छ र वाइ चाहिँ जस्ताको तस्तै बसेको हुन्छ। यो न्युमेरिक भ्यालु ए भयो, त्यस पछाडि यो वाइसँग टाँसिएको भ्यालु बी भयो र वाइ जस्ताको तस्तै भयो। यसरी ए प्लस बिवाईमा बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि अटोनोमस सेभिङ भनेको चाहिँ यो यहाँनिरको भ्यालु चाहिँ 20 बिलियनले बढ्यो भने what will be the effect of income, saving and investment. Same माथिको जस्तै हुन्छ, तर तपाईँले यहाँनिर चाहिँ के गर्नु पर्यो त सेभिङ फङ्सनलाई चाहिँ 20 बिलियन बराबरले चाहिँ इन्क्रिज भएको देखाइदिनु पर्यो र नयाँ सेभिङ फङ्सन आउँछ, त्यही नयाँ सेभिङ फङ्सन अनुसार तपाईँले के गर्नु पर्यो त सल्भ गर्नु पर्यो। यो पनि सजिलै गर्न सक्नुहुन्छ। फेरि तपाईँलाई भन्दैछ what will be the effect of income, saving and investment when MPS, अब चाहिँ एमपिएस इन्क्रिज भयो अरे भने एस भनेपछि लास्टमा एमपिएस भनेपछि एस आयो, एस भनेको के हो त भन्दाखेरि marginal propensity to save, save भनेको पनि फेरि सेभिङसँगै रिलेटेड रहेर यो 0.3 चाहिँ इन्क्रिज टु भनेको छ है त। बाई भनेको थियो भने यो 0.3मा 0.4 जोडिन्थ्यो, तर इन्क्रिज टु भनेको चाहिँ 0.3बाट डाइरेक्ट 0.4 भएको भनेको छ। टु भनेको छ भने जति भ्यालु दिएको छ त्यति भ्यालुले रिप्लेस गरिदिने, तर बाई भनेको थियो भने चाहिँ इन्क्रिज अथवा डिक्रिज बाई भनेको थियो भने चाहिँ तपाईँले यो भ्यालुमा एक्जिस्टिङ भ्यालुमा चाहिँ यो न्यू भ्यालुलाई के गरिन्थ्यो त एड गरिन्थ्यो। यो कुरा बुझ्ने। अब त्यो हुँदाखेरि तपाईँको नयाँ level, equilibrium level of income, saving र इन्भेस्टमेन्ट कस्तो हुन्छ भनेर भन्दैछ। अनि त्यस पछाडि डी नम्बरमा चाहिँ तपाईँलाई compare the results of B and C. अब ए त तपाईँले निकालिहाल्नुहुन्छ, त्यो एबाट निकालेको जुन रिजल्ट छ त्यो एबाट निकालेको रिजल्टलाई चाहिँ बी र सीमा लगेर कम्पेयर गर्नु भन्दैछ है त। अनि फेरि त्यहाँनिर के भनेको छ भने and verify the condition of paradox of thrift, यो बचतको विरोधाभासको चाहिँ कन्डिसनलाई भेरिफाई गर्नु पनि भन्दैछ। अब हामी यसको पनि सरसर्ती सोलुसनहरू एकदम मोस्ट रिपिटेड प्याटर्न पनि हो र एकदम सजिलो प्याटर्नको पनि छ, तपाईँले यो क्वेसन मात्रै हेरिसक्दाखेरि बुझिहाल्नुहुन्छ। यसको सोलुसन हेरौँ।
ल हेर्नुहोस् त, क्वेसन नम्बर 13 को सोलुसन भनेको छ। Investment function I equal to investment function 60 plus 0.2 Y, saving फङ्सनमा सार्न मिस्टेक नगर्नु होला, माइनस पनि छ, minus 10 plus 0.3 Y। अब computation of equilibrium level of incomes, investment and saving भनेको छ। हामीलाई के कुरा थाहा छ भन्दाखेरि यसरी तपाईँलाई सेभिङ फङ्सन इन्भेस्टमेन्ट फङ्सन दुईटा मात्रै दिन्छ भने सेभिङ इक्वल टु जहिले पनि के हुन्छ त इन्भेस्टमेन्ट हुन्छ, अथवा इन्भेस्टमेन्ट इक्वल टु जहिले पनि के हुन्छ सेभिङ हुन्छ। यो चाहिँ तपाईँको इक्विलिब्रियमको कन्डिसनमा। अब इक्विलिब्रियम हुनका लागि, मार्केटमा इक्विलिब्रियम हुनका लागि त यो हाम्रो एजम्सन हो। एजम्सनमा चाहिँ के हुने भयो त भन्दा equilibrium equal to I equal to S। अब आईको भ्यालु राखिदिने 60 plus 0.2 Y equal to minus 10 plus 0.3 Y। अब यो इक्वेसनहरू त तपाईँले बच्चैदेखि गरिराख्नु भएको हो, सजिलैसँग गर्न सक्नुहुन्छ होला। नम्बर नम्बरलाई एकतिर भेला पारिदिने अनि त्यस पछाडि यो लेटर लेटरलाई चाहिँ एकतिर भेला पारिदिने। 60 छ माइनस 10, यो खोलो तरेर आउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि यो खोलो तरेर आउँदाखेरि चाहिँ यसको भ्यालुहरू चेन्ज भएर आउँछ। माइनस छ भने यता आउँदा प्लस भएर आयो, खोलो तरेर आयो, बराबरदेखि यता आउँदाखेरि चाहिँ प्लस भएर आयो। अब यहाँ हेर्नु त 0.3 वाई छँदैछ, यो खोलो तरेर उता गयो प्लस थियो, बराबरदेखि उता जाँदाखेरि माइनस भयो। यो कुरा बुझ्ने। अब तपाईँले भ्यालु राख्न सक्नुहुन्छ, 60 प्लस 10 ले 70 भयो, 0.3मा 0.2 घटाउनुहुन्छ भने 0.1 हुन्छ, वाई जस्ताको तस्तै 0.1 why equal to 70, Y equal to कति आयो त 700 चाहिँ आयो। यो बिलियनमा हो है त, बिलियनमा हो, 700 बिलियन। किन भन्दा तपाईँलाई बी नम्बरमा हेर्न सक्नुहुन्छ, if autonomous saving increases by rupees 20 billion भनेको छ। बिलियन भनेर इन्फर्मेसन कहीँ भेट्नुभयो क्वेसनभरिमा भने त्यो तपाईँको जति पनि एन्सरहरू हुन्छन् त्यो सबै बिलियनमा हुन्छ भनेर बुझ्ने। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि नि इन्कम निक्लिसक्यो, अब इन्भेस्टमेन्ट र सेभिङ बराबर आउँछ, तपाईँले डिसिजन लेख्दा पनि हुन्छ हैन। डिसिजन लेखेर चाहिँ तपाईँले इक्विलिब्रियम लेभल अफ इन्कम यति आयो। अब तपाईँको इक्विलिब्रियमको कन्डिसनमा त इन्भेस्टमेन्ट र सेभिङ बराबर हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले कति निकाल्ने त भन्दाखेरि एउटा निकालिदिने, इन्भेस्टमेन्टको निकालिदिने, अनि त्यस पछाडि सेभिङ चाहिँ बराबर हुन्छ इक्विलिब्रियमको कन्डिसनमा भनेर लेखिदिन पनि सक्नुहुन्छ, अथवा तपाईँको 1 मिनटको काम हो, सेभिङ फङ्सनमा लगेर राखिदिनु भयो भने त्यो सेभिङ पनि निक्लिहाल्छ। अब हेर्नु त, अब यहाँ चाहिँ तपाईँले अलिकति के भन्नुपर्छ भन्दा putting the value of Y in saving function भनिदिने, यहाँनिर राखिदिने, putting the value of Y in investment function भनिदिने, यहाँनिर राखिदिने। I equal to 60 plus 0.2 Y छ, 60 plus 0.2 into Y भनेको ठाउँमा कति राख्नुभयो त 700, भर्खर निकालेको 200 हुँदो रहेछ, यतापट्टि पनि त्यही 200 हुन्छ, क्यालकुलेसन गरेर हेर्नु होला। अब हामीले लास्टमा भन्नुपर्छ है, यसरी यो जति पनि हामी क्यालकुलेसन गर्छौँ लास्टमा चाहिँ इन्टरप्रिटेसनको रूपमा राखिदिनुपर्छ। Hence the equilibrium level of income, saving and investment is 700 अनि त्यस पछाडि 200 and 200 billion respectively भनेर राखिदिएको छ। यहाँ माथि बिलियन लेख्न छुटाउनु भयो भने पनि तल बिलियन भनेर लेखिदिनुपर्छ। यो भयो भने तपाईँको मार्क्स काटिने चान्स हुँदैन है त। अब तपाईँलाई बी नम्बरमा के भनेको थियो भने यस्तै गर्नुपर्ने हो बी नम्बरको कुरा पनि, तर अटोनोमस सेभिङ, जुन यो अटोनोमस सेभिङ भनेको यो यसमा चाहिँ यो माइनस 10 छ नि, अब इन्क्रिज बाई 20 भनेको प्लस 20 गरिदिने, यता लास्टमा लगेर प्लस 20 गरिदिने हुँदाखेरि तपाईँसँग 10 रुपियाँ ऋण थियो, 20 रुपियाँ कसैले दियो भने त त्यो ऋण तिरीवरी तपाईँसँग एक्स्ट्रा 10 रुपियाँ बच्छ, सेभिङ हुन्छ। भनेपछि अब चाहिँ तपाईँको फाइनल यो सेभिङ फङ्सन नयाँ के भएर आउँछ, 10 प्लस 0.3 वाई हुन्छ। त्यही कुरा हामी हेर्छौँ र फेरि यही इक्वेसनलाई राखेर चाहिँ हामी इक्विलिब्रियम लेभलबाट इक्विलिब्रियम गरेर equilibrium level of income, investment र सेभिङ निकाल्छौँ। त्यो हेरौँ। ल हेर्नु त, if autonomous saving is increase by 20 billion, the new level of equilibrium of income, यहाँ the new equilibrium level of income भनेर भन्नुहुन्थ्यो, भन्नु होला है। Income, saving and investment will be भन्ने न्यू सेभिङ फङ्सन कति हुने भयो त भन्दा S1 भनेको चाहिँ -10 प्लस 0.3 वाई, यो भनेको तपाईँको एक्जिस्टिङ हो, पुरानै हो, त्यसमा 20ले चाहिँ के भएको छ त बढेको छ। भनेपछि 20 रुपियाँ तपाईँसँग आयो, 10 रुपियाँ ऋण थियो भनेपछि तिरीवरी तपाईँसँग 10 रुपियाँ एक्स्ट्रा बचेको हुन्छ। 10 प्लस 3 वाई चाहिँ तपाईँको के भयो, नयाँ equilibrium level of saving function भयो, अथवा नयाँ सेभिङ फङ्सन चाहिँ यति आयो। अब इक्विलिब्रियमको लागि तपाईँलाई के थाहा छ भन्दाखेरि इन्भेस्टमेन्ट इक्वल टु सेभिङ हुन्छ। 10 प्लस 0.3 वाई, यो सेभिङको मैले यहाँ राखिदिएको छु, यताउता भएको छ, तपाईँले मिलाउनु होला। इन्भेस्टमेन्ट लेख्नुहुन्छ भने यहाँ इन्भेस्टमेन्ट नै लेख्ने है त। 10 प्लस 0.3 Y equal to 60 plus 0.2 Y गरिदिने। अब नम्बर नम्बर एकतिर भेला पार्ने, यो जुन लेटर लेटर एकतिर भेला पार्ने, सल्भ गर्नुहुन्छ भने तपाईँको 500 बिलियन आयो। मैले अलिकति यसलाई चाहिँ तपाईँलाई यो प्रोसेस मैले स्किप गरेँ है त, किनभने माथि मैले इन डिटेलमा बुझाएको छु। अब यही कुरा यो 500लाई चाहिँ तपाईँले इन्भेस्टमेन्ट फङ्सनमा लगेर राख्नुभयो भने 160 आउँदो रहेछ इक्विलिब्रियम लेभल अफ इन्भेस्टमेन्ट। त्यही equilibrium level of investment 160 नै आउँछ। त्यो कुरा चाहिँ तपाईँले सेभिङ फङ्सनमा लगेर यो 500 भन्ने वाइको भ्यालुलाई राखिदिनु भयो भने।
त्यहाँ पनि आउँछ। अनि लास्टमा लेखिदिनु होला, hence the equilibrium level of income rupees 500 billion and saving and investment is rupees 160 billion भनेर लेखिदिनुहुन्छ। यो पनि तपाईँको सल्भ भइहाल्छ। अब हामी के गर्छौँ, फेरि क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीमा के भनेको थियो भन्दाखेरि अब चाहिँ अटोनोमस सेभिङ इन्क्रिज होइन, एमपिएस इन्क्रिज भएको छ अरे। मार्जिनल प्रोपेन्सिटी टु सेभ जुन एमपिएस भन्ने छ, बीको भ्यालु चाहिँ इन्क्रिज भएर 0.4 भएको छ। सुरुमा 0.3 थियो, अब इन्क्रिज भएर 0.4 भएको छ भने चाहिँ तपाईँको नयाँ equilibrium level of income, investment and saving कति हुन्छ भनेर सोधेको छ, त्यो पनि हामी हेरिहालौँ। ल हेर्नुहोस् त, if MPS increase to 0.4 the equilibrium level of income, saving and investment will be भनेर लेख्नुहुन्छ। न्यू सेभिङ फङ्सन भनेको चाहिँ अब S1 भनेको -10 प्लस 0.4 वाई हुने भयो। किन तपाईँसँग 0.3 वाई थियो, तपाईँको एक्जिस्टिङ भनेको चाहिँ कति थियो त? एक्जिस्टिङ भनेको चाहिँ -10 प्लस 0.3 वाई थियो। अब इन्क्रिज बाई भनेको थियो भने तपाईँले यो 0.4लाई पनि एड गरेर 0.7 वाई बनाउनुहुन्थ्यो। तर इन्क्रिज टू भनेको छ, क्वेसन हेर्नु होला, तपाईँलाई कहिलेकाहीँ यस्तै क्वेसन आएर चाहिँ इन्क्रिज बाई भनेर दिएको हुनसक्छ अथवा डिक्रिज बाई भनेर दिएको हुनसक्छ। बाई भनेको छ भने चाहिँ तपाईँले एक्जिस्टिङमा नयाँ एड गर्ने, तर टू भनेको छ भने चाहिँ इन्क्रिज टू भनौँ भने बढाएर बढेर त्यति भएको भन्ने बुझिन्छ, डिक्रिज टू भनौँ भने घटेर त्यतिमा आएको भन्ने बुझिन्छ। त्यो टू भनेको छ भने चाहिँ तपाईँले जतिको तति राखिदिनु। अहिले क्वेसनमा टू भनेको थियो, सो that तपाईँले 0.4 राखिदिनु भयो। अनि त्यस पछाडि बी एमपिएस भनेको चाहिँ मार्जिनल प्रोपेन्सिटी टु सेभ हो। यसलाई चाहिँ तपाईँले बी भन्ने क्वेसनले देखाउँछ। यसलाई कसरी राखिन्छ भन्दाखेरि ए प्लस बिवाई भएर बसेको हुन्छ, अनि बी भनेको चाहिँ तपाईँको मार्जिनल प्रोपेन्सिटी टु सेभ, यो सेभिङ फङ्सनको लागि चाहिँ यो हुन्छ। त्यही भएर 0.4 यहाँनिर राख्यो। अब इक्विलिब्रियममा I equal to S1, तपाईँले 60 प्लस 0.2 वाई यो जस्ताको तस्तै हुन्छ। यदि क्वेसनमा चाहिँ हेर्नु है, अब फेरि यहाँनिर एउटा कुरा आउँछ, न्यू सेभिङ फङ्सन त यति भयो सर, अनि इन्भेस्टमेन्ट फङ्सन चाहिँ, इन्भेस्टमेन्ट फङ्सन भन्नुहुन्छ भने चाहिँ इन्भेस्टमेन्ट फङ्सनमा चाहिँ केही कुरा गरेको छैन भने तपाईँलाई टपमा क्वेसनमा जे भनेको हुन्छ त्यो माथि गिभनमा जे इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन चाहिँ के हुन्छ भन्दाखेरि जस्ताको तस्तै रहन्छ। चेन्जेस हुने भनेको चाहिँ क्वेसन बोलो भने क्वेसन चेन्ज भयो, तपाईँको प्याटर्न चेन्ज भयो, अथवा त्यहाँनिर जति पनि दिएको भ्यालुहरू चेन्ज भयो। तर क्वेसन साइलेन्ट छ भने चाहिँ तपाईँले माथि गिभनमा जति इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनलाई सर्लक्कै कपी पेस्ट गर्न सक्नुहुन्छ। अब I equal to S1 गर्दाखेरि हेर्नु त, यो भ्यालु राख्नुभयो भने तपाईँको कति आउँछ त भ्यालु एन्सर भन्दाखेरि 350 बिलियन आउँदो रहेछ। अब इन्भेस्टमेन्ट निकालिदिने यही 350 राखेर वाइको ठाउँमा चाहिँ 350 राखिदिएर इन्भेस्टमेन्ट निकालिदिनुहुन्छ, 130 आयो। त्यस्तै गरेर सेभिङ पनि 130 आउँछ। अनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि hence the equilibrium level of income is rupees 350 billion, investment and saving is rupees 130 billion भनेर लेखिदिनुहुन्छ। यो पनि सक्यो। अब तपाईँलाई डी नम्बर क्वेसनले के भनेको थियो? डी नम्बर क्वेसनले चाहिँ तपाईँलाई प्याराडक्स अफ थ्रिफ्टको कुरा गरेको थियो है त। Compare the result B and C with the result of A. A को रिजल्टमा चाहिँ बी र सी को रिजल्ट कम्पेयर गर्नु र अनि के भन्दैछ भन्दाखेरि and verify the condition for the paradox of thrift. Paradox of थ्रिफ्टको condition चाहिँ भेरिफाई गर्नु भन्दैछ। अब तपाईँलाई यहाँनिर जति पनि एन्सर आएको छ त्यो एन्सरलाई चाहिँ तपाईँले सर्लक्क यसरी टेबलमा देखाइदिनु होला। अहिले यो भ्यालुहरू आएको कारणले गर्दा सुरुमा तपाईँको इक्विलिब्रियम लेभल अफ इन्कम यो इनिसियल फेजमा तपाईँलाई सुरुमा दिएको क्वेसन गिभनमा दिएकोमा चाहिँ कति आएको छ त भन्दाखेरि 700 आएको छ। अनि इन्भेस्टमेन्ट 200, अनि त्यस पछाडि अर्को तपाईँको के थियो त भन्दाखेरि सेभिङ पनि 200 आएको थियो। तर मैले यहाँ चाहिँ सेभिङ फङ्सन राखेको छु। किन सेभिङ फङ्सन राखेँ त भन्दाखेरि तपाईँको प्याराडक्स अफ थ्रिफ्टमा देखाउनको लागि चाहिँ है सेभिङ इन्क्रिज भएको छ क्या। सुरुमा यस्तो थियो तपाईँको इनिसियल कन्डिसनमा चाहिँ यो थियो फङ्सन होइन, सेभिङ फङ्सन। तर तपाईँको अब सेभिङ फङ्सन के भएको छ त यो दुइटै, यो पार्ट बी हो, यो पार्ट सी हो। पार्ट बी र पार्ट सीमा चाहिँ तपाईँको सेभिङ के भएको छ, यहाँ 20ले इन्क्रिज भएको छ, यहाँ 0.3 थियो इन्क्रिज भएर 0.4 भयो। सेभिङ बढेको कारणले गर्दाखेरि इन्भेस्टमेन्ट र नेसनल इन्कममा चाहिँ कस्तो चेन्जेस आउँछ भन्दाखेरि घटिदिन्छन्। सेभिङ बढेको कारणले इन्भेस्टमेन्ट पनि घट्यो, इन्भेस्टमेन्ट घटिसकिसकेपछि के भयो त नेसनल इन्कम पनि घट्यो। अथवा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, सेभिङ घटेपछि जब हाम्रो सेभिङ घट्छ त्यो घटेको कारणले गर्दाखेरि चाहिँ नेसनल इन्कम घटिदिन्छ। नेसनल इन्कम नै घटिसकेपछि त राष्ट्रिय आय नै घटिसकिसकेपछि त इन्भेस्टमेन्ट लगानी हुने कुरा पनि के हुन्छ त कम्ती हुन्छ। त्यो नै तपाईँको के हो त paradox of thrift. Paradox of थ्रिफ्टले के भन्छ भन्दाखेरि तपाईँको सेभिङलाई जुन प्रोपोर्सनमा बढाउँदै जानुहुन्छ त्यसरी सेभिङ बढ्दै जाँदाखेरि चाहिँ तपाईँको नेसनल इन्कम घट्छ र त्यही क्रमले चाहिँ त्यही घटेको कारणले गर्दाखेरि चाहिँ त्यही हिसाबले तपाईँको इन्भेस्टमेन्ट पनि घट्छ।
भन्ने कुरा चाहिँ तपाईँले प्याराडक्स अफ थ्रिफ्टले चाहिँ भन्छ। भनेपछि तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि तल लेखिदिनु पर्यो फ्रम the above table. माथिको टेबलबाट के हुन्छ भन्दा it is clear that when saving increases, हेर्नु त सुरुमा यति थियो, अब 20 बिलियनले इन्क्रिज हुँदाखेरि के भयो त तपाईँको 200बाट 160 भयो, यहाँ 700 थियो, 700बाट 500 भयो, इन्कम पनि घट्यो, त्यस पछाडि इन्भेस्टमेन्ट पनि घट्यो। अनि त्यस पछाडि then अब अर्को तलतिर हेर्नुहुन्छ भने पनि 0.4 भएर यो जुन saving market marginal propensity to save यो पनि इन्क्रिज नै भएको हो, सेभिङ बढे जस्तै नै हो यो पनि। यो बढेको कारणले गर्दाखेरि यहाँ इन्भेस्टमेन्ट पनि फेरि घट्यो र इन्कम पनि घटेको छ। भनेपछि दुइटै कन्डिसनमा चाहिँ तपाईँको के भएको छ त भन्दाखेरि सेभिङ इन्क्रिज हुँदाखेरि चाहिँ income and investment are decreases which represents the paradox of thrift. यसले चाहिँ के गर्यो त भन्दाखेरि प्याराडक्स अफ थ्रिफ्टलाई चाहिँ रिप्रेजेन्ट गरौँ भनेर हामीले यसलाई पनि सक्छौँ। अब हामी ग्रुप सी यानि कि एनालाइटिकल एन्सर क्वेसनमा जान्छौँ। त्यो एनालाइटिकल एन्सर क्वेसन भनेको चाहिँ तपाईँलाई च्याप्टर 4 किन्सियन म्याक्रो इकोनोमिक्सबाट चाहिँ सोधेको छ। किन्सियन म्याक्रो इकोनोमिक्सबाट सोध्ने क्वेसन मध्येको one of the most important क्वेसनको लिस्टमा यो पर्छ। तपाईँलाई कहिलेकाहीँ चाहिँ यो 4 सेक्टर इकोनोमीको दिन्छ, कहिलेकाहीँ चाहिँ 3 सेक्टर इकोनोमीको दिन्छ। अब त्यो पनि हामी हेरौँ है त। ल यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 17 एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ तपाईँलाई दिएको छ consider the following hypothetical economy भनेर दिएको छ है त। तल दिएको इकोनोमी हाइपोथेटिकल इकोनोमीको चाहिँ हेर्नु डाटाहरू भन्दैछ। के के छ? सी भनेको कन्जम्सन दिएको रहेछ 400 प्लस 0.75 Y minus T भनेको छ। अनि त्यस्तै गरेर तपाईँको अर्को के दियो भन्दाखेरि टी दिएको छ। टी भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो टी भनेको चाहिँ ट्याक्सको कुरा हो है त। ट्याक्सको कुरा चाहिँ कति दिएको छ त भन्दाखेरि ट्याक्स फङ्सन चाहिँ 320 प्लस 0.2 I छ। आई भनेको इन्भेस्टमेन्ट फङ्सन 800 माइनस 8000 I छ। त्यस पछाडि जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर हो हैन। गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ 400 बिलियन दिएको छ। एमएस भनेको मनी सप्लाई, एमटी भनेको चाहिँ लेनदेन मुद्रा माग हो। अनि त्यस पछाडि एमएसपी भनेको चाहिँ सट्टेबाजी मुद्रा माग भन्छ है त। यसलाई चाहिँ इङ्ग्लिसमा स्पेकुलेटिभ डिमान्ड फर मनी भनेर भन्छ यो एमटी र एमएसपी। अब तपाईँलाई यहाँनिर माथि दिएको जुन सी टी अनि त्यसपछि आइजिएम आइजीको कुरा चाहिँ इन्फर्मेसन चाहिँ तपाईँलाई यो किन्सबाट पनि किन्सियनबाट पनि हो र तर यदि तपाईँलाई यहाँ एमएस र एमटी एमएसपी दिन्छ भने चाहिँ यो तपाईँको फेरि कहाँबाट भयो त भन्दाखेरि यो चाहिँ आइएसएलएमबाट आएको क्वेसन भन्ने जस्तो भयो। तपाईँलाई किन्सियनमा पनि यिनै कुराहरू हुन्छन्, थ्री सेक्टर इकोनोमीको कुरा हो यो चाहिँ होइन। अब एक्सपोर्ट इम्पोर्टको दिएको थियो भने चाहिँ तपाईँको फोर सेक्टर इकोनोमी हुन्छ। सेम यही प्याटर्नको क्वेसन हुन्छ किन्सियनमा पनि र तपाईँको आइएसएलएममा पनि यही हुन्छ। तपाईँले फर्स्टमा चाहिँ तपाईँको किन्सियनतिरबाट निकाल्नुपर्छ product equilibrium, product market equilibrium चाहिँ तपाईँको यो किन्सियनसँग रिलेटेड छ। प्रोडक्ट मार्केट इक्विलिब्रियम निकालिसकेपछि तपाईँले मनी मार्केट इक्विलिब्रियम निकाल्नको लागि चाहिँ अनि नयाँ फङ्सन लगाउनुपर्छ र लास्टमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि IS equal to LM गर्नुपर्छ। अनि त्योबाट तपाईँले फेरि के गर्नुहुन्छ भन्दाखेरि इक्विलिब्रियम लेभल अफ इन्कम र रेट अफ इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब ओभरअल्ली के भयो त भन्दाखेरि च्याप्टर 5बाट सोधे जस्तो क्वेसन भयो है त। अब च्याप्टर 5को हिसाबले चाहिँ हामी जाउँ। च्याप्टर 4मा पनि सेम यस्तै हुन्छ। हाम्रो नेक्स्ट जुन मोडल क्वेसन सेट बीमा छ त्यो हामी हेरि नै हाल्छौँ। अब तपाईँलाई यहाँनिर यति दिएपछि चाहिँ इक्विलिब्रियम इन्कम र रेट अफ इन्ट्रेस्ट निकाल्नु भनेर भन्दैछ। त्यस पछाडि बी नम्बरमा चाहिँ भन्यो it is realize that the economy is trapped in the economic recession. यो इकोनोमिक रिसेसनमा चाहिँ इकोनोमी के भयो त भन्दाखेरि ट्र्याप भयो, फस्यो भन्दैछ। अनि in order to remove the recession, यो रिसेसन भन्नेलाई चाहिँ रिमुभ गर्नको लागि, रिसेसन मन्दीको अवस्थालाई चाहिँ के गर्नको लागि त भन्दाखेरि रिमुभ हटाउनको लागि चाहिँ गभर्मेन्टले के गर्यो भन्दाखेरि एक्सपान्सनरी विस्तारयोग्य मौद्रिक नीति हैन, फिस्कल पोलिसी भन्दैछ। विस्तारयोग्य वित्तीय नीति चाहिँ के गर्यो त अवलम्बन गर्यो भन्दैछ है त। इम्प्लिमेन्ट भनेको कार्यान्वयनमा ल्यायो। And increase the expenditure by 200 billion. अब उसको आफ्नो गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ के गरिदियो त बढाइदियो भन्दैछ है त। बी नम्बरमा चाहिँ माथि चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर कति थियो त 400 थियो। अब चाहिँ उसले आफ्नो गभर्मेन्ट एक्सपेन्डिचर बढाइदियो के गर्नको लागि भन्दाखेरि यो रिसेसनबाट चाहिँ ओभरकम हुनको लागि। अनि the central bank also has supported to government and increase the money supply. Money supply पनि के गरिदियो त बढाइदियो सेन्ट्रल ब्याङ्कले है, यो मन्दीबाट छुटकारा पाउनको लागि अथवा निक्लिन ओभरकम हुनको लागि। अनि what will be the simultaneous effect on equilibrium national income and rate of interest भन्दैछ। अब तपाईँले फेरि नयाँ चाहिँ त्यसले पनि भन्न खोजेको के हो त भन्दा नयाँ इक्विलिब्रियम लेभल अफ इन्कम कति हुन्छ र रेट अफ इन्ट्रेस्ट चाहिँ कति हुन्छ भनेर तपाईँलाई सोधिरहेछ। अनि त्यस पछाडि गिभ your critical comment भन्दैछ। अब तलपट्टि चाहिँ सी नम्बरमा चाहिँ state the characteristics of economic recession, economic रिसेसनका विशेषताहरू के हुन् त, आर्थिक मन्दीका कुराहरू, र are this policies effective to remove इफेक्टिभ टु रिमुभ रिसेसन भन्दैछ क्या। ती पोलिसीहरूले चाहिँ जुन पोलिसी चाहिँ कुन त भन्दाखेरि गभर्मेन्टले इम्प्लिमेन्ट गरेको एक्सपान्सनरी फिस्कल पोलिसी र यो जुन अर्को चाहिँ के छ त भन्दा केन्द्रीय ब्याङ्कले गरेको मनी सप्लाई इन्क्रिज गरेको छ नि, हो यो चाहिँ इफेक्टिभ छ कि छैन त भनेर तपाईँलाई सोध्दैछ। अब इफेक्टिभ छ छैन यो यसका विशेषताहरू लेख्ने कुरा चाहिँ तपाईँले थ्योरी पार्टमा चाहिँ हेर्नु होला है त। यो इम्पोर्टेन्ट छ थ्योरी पार्टमा पनि। र अब यसको हामी सोलुसन गर्छौँ, एकदम सजिलो तरिकाले हामी सोलुसन गर्छौँ। अलिकति यहाँनिर चाहिँ क्यालकुलेसनमा झुकिनु भयो भने फेरि एन्सर मिस्टेक हुन्छ है त। त्यस कारणले गर्दा एकदम ध्यान दिनु। यो प्याटर्नको चाहिँ तपाईँलाई च्याप्टर 4 मा पनि सोध्छ, किन्सियनमा, अघि मैले किन्सियन भनेको थिएँ सुरुमा, हो किन्सियनमा पनि सोध्छ, सँगसँगै यो च्याप्टर 5बाट पनि यसरी यो 3 सेक्टर 4 सेक्टर इकोनोमीको सोध्छ। यो चाहिँ 3 सेक्टर इकोनोमी भयो। 4 सेक्टर इकोनोमी हुनको लागि चाहिँ तपाईँसँग के हुनुपर्थ्यो त भन्दाखेरि एक्सपोर्ट र इम्पोर्टको इन्फर्मेसन पनि दिएको हुनुपर्थ्यो। यदि त्यो दियो भने पनि हामीले के गर्नुपर्छ त त्यसलाई पनि राखेर हामी सल्भ गर्छौँ। त्यो चाहिँ हाम्रो मोडल क्वेसन सेट बीमा छ, हामी त्यो पनि हेर्छौँ सेट बीमा भनेको नेक्स्ट भिडियोमा है त। ल अब हामी यसको सोलुसन हेरौँ। क्वेसन नम्बर 17 सोलुसन भन्यो है। अब तपाईँले क्वेसन सुरुमा कपी गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर कपी गर्ने, कहिलेकाहीँ प्लस माइनस होइन यसरी यो वाई अनि माइनस टीहरू यस्तोहरू छुटिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि क्वेसनमा चाहिँ सबै कुरा हेरेर एकदम ध्यान दिएर चाहिँ क्वेसन कपी गर्ने गिभन है त। 400 प्लस 0.775 y minus T छ, अनि टी ट्याक्स फङ्सन चाहिँ 320 प्लस 0.2 y छ, अनि आई भनेको इन्भेस्टमेन्ट फङ्सन चाहिँ 800 माइनस 8000 I, यो सानो आई भनेको चाहिँ इन्ट्रेस्ट रेट हो है त। जी भनेको के हो त गभर्मेन्ट एक्सपेन्डिचर 400 बिलियन, अनि MS money supply 800 billion, MT भनेको के हो त भन्दाखेरि यो चाहिँ यो लेनदेन मुद्रा माग भन्छ, यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्जेक्सन डिमान्ड फर मनी भन्छ। अनि त्यस्तै गरेर एमएसपी भनेको चाहिँ सट्टेबाजी मुद्रा माग, स्पेकुलेटिभ डिमान्ड फर मनी भनेर भन्छ है। हो यो एमटी र एमएसपी को पनि इन्फर्मेसन दिएको छ। यो आई भनेको तपाईँले बुझिहाल्नुभयो इन्ट्रेस्ट रेटको कुरा हो। अब यो इन्फर्मेसन दिएपछि तपाईँलाई ए नम्बरमा चाहिँ कम्प्युट गर्नु के भन्दैछ भन्दाखेरि इक्विलिब्रियम लेभल अफ इन्कम र रेट अफ इन्ट्रेस्ट भन्दै थियो। अब तपाईँले, मैले अघि पनि भनिहालेँ, तपाईँले यहाँनिर चाहिँ यो सल्भ गर्नको लागि चाहिँ तपाईँले प्रोडक्ट मार्केट इक्विलिब्रियम र मनी मार्केट इक्विलिब्रियम, प्रोडक्ट मार्केटलाई IS equation भन्छ है, IS equation भन्छ, र मनी मार्केट इक्विलिब्रियमलाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि एलएम इक्विलिब्रियम भन्छ। र तपाईँको इन लङ रन जेनरल कन्डिसनमा चाहिँ भरे लास्टमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा IS र एलएम बराबर हुन्छ भन्थ्यो। अब अगाडि हामीले सल्भ गर्दाखेरि यो 15 मार्क्सको हो, 10 मार्क्सको क्वेसनमा सल्भ गर्दा के भनेको थियौँ, सी इक्वल टु I भनेको थियौँ नि, त्यस्तै यहाँनिर पनि इक्विलिब्रियमको कन्डिसन भनेको चाहिँ सरी इक्विलिब्रियमको कन्डिसन भनेको चाहिँ IS equal to LM हो। भनेपछि पहिला प्रोडक्ट मार्केट इक्विलिब्रियमबाट IS निकाल्ने अनि मनी मार्केट इक्विलिब्रियमबाट चाहिँ एलएम निकालेर IS equal to LM गरेर बल्ल तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो सल्भ गर्न सक्नुहुन्छ है, इक्विलिब्रियम लेभल अफ इन्कम र रेट अफ इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ। भनेपछि अब हामी यसलाई भ्यालुहरू राख्ने काम गरौँ। IS इक्वेसनमा चाहिँ अथवा प्रोडक्ट मार्केट इक्विलिब्रियमको लागि चाहिँ Y equal to C plus I plus G हुन्छ। यो थर्ड सेक्टर इकोनोमी भयो अथवा थ्री सेक्टर इकोनोमी भयो, sector economy ECONOMY three sector economy भयो। यदि तपाईँलाई एक्सपोर्टको कुरा इम्पोर्टको कुरा दिएको थियो भने चाहिँ प्लस अनि ब्राकेटमा एक्स माइनस एम हुन्थ्यो, त्यो चाहिँ तपाईँको फोर सेक्टर इकोनोमी हुन्छ। यसमा चाहिँ विदेशको कुराहरू निर्यात आयात निर्यातको कुरा छैन, त्यही भएर यो थ्री सेक्टर इकोनोमी हो। अब भ्यालुहरू हेर्नु त, वाइ भनेको वाइ नै राख्नुपर्छ, जहिले पनि यो वाइ राख्ने, अरू बेला हामी राख्दैन थियौँ यसरी यो भ्यालु नदिएको बेलामा, तर यहाँ राख्नुपर्छ किन यहाँ पनि वाइ छ, यो वाइहरू एकै ठाउँमा पार्नको लागि भए पनि हामीले राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हेर्नु त why equal to C भनेको ठाउँमा 0.400 प्लस 0.75 y minus T छ, त्यस पछाडि प्लस I भनेको ठाउँमा 800 माइनस 8000 I छ, अनि त्यस पछाडि जी भनेको ठाउँमा चाहिँ प्लस 400 छ हो। अब के गर्ने, वाइ जस्ताको तस्तै भयो, यो वाइलाई चाहिँ लास्टैसम्म यहाँनिरसम्म अन्तिम स्टेपसम्म पनि तपाईँले यो वाइलाई चाहिँ जस्ताको तस्तै कपी गर्नुपर्छ। जब यो वाइ अरू वाइसँग हिसाब गरिँदैन तबसम्म तपाईँले वाइलाई जस्ताको तस्तै कपी गर्ने, अनि यतापट्टिको वाइलाई चाहिँ फेरि भरे लास्टमा यता ल्याएर चाहिँ अनि लास्टमा फाइनल चाहिँ तपाईँले हिसाब गर्नुपर्ने हुन्छ। त्यो बेलासम्म चाहिँ तपाईँले वाइलाई जस्ताको तस्तै चलाउनु पाउनुहुन्न है त। अब के गर्ने हेर्नु त, वाइ टीको भ्यालु त दिएको छ नि त, टीको भ्यालु कति दिएको थियो माथि हेर्नु त 320 प्लस 0.2 y दिएको थियो। टीको ठाउँमा चाहिँ अब तपाईँले कति राख्नुभयो त, वाइ छँदैछ माइनस टी भनेको चाहिँ 320 प्लस 0.2 y भयो, प्लस 800 माइनस 8000 I plus 400। अब त के गर्नुहुन्छ, यो 400 भइहाल्यो प्लस 0.75 भयो। अब यो ब्राकेट ओपन गर्नुहुन्छ, y minus 3 minus into plus 320 भनेको माइनस 320 भयो, फेरि माइनस प्लसले माइनस भयो, why sorry माइनसले मात्रै खोलिरहेको छ, माइनस इन्टु 0.2 y भनेको माइनस 0.2 y भयो, प्लस है प्लस हो है यो प्लस 8 minus 8,000 I plus 400। अब के गर्ने, यो जोड्ने, हेर्नु त 400, अनि त्यस पछाडि यहाँ मैले चाहिँ तलतिर स्टेपमा जोडेको छु, तपाईँले यहीँनिर जोड्न पनि सक्नुहुन्छ है त। 400 plus 800 plus 400 कति हुन्छ, 4 4 8, 8 8ले 16, 1600 हुन्छ। अनि 0.75 इन्टु why भनेको 0.75 वाई, तर यहाँ वाई मात्रै नभएर वाइमा 0.2 वाई पनि घटेर है, एक वाई हो यो, एक वाइमा 0.2 वाई घट्दाखेरि चाहिँ 0.8 वाई हुन्छ, अनि माइनस 320। अब सल्भ गर्दाखेरि चाहिँ 400, 800ले 1200 र 400ले 1600 प्लस 0.75 इन्टु 0.8 वाई भनेको 0.6 वाई भयो, अनि माइनस 0.75 इन्टु 320 भनेको 240। अब यो अघि सबै जोडिएको छन्, यही 8000 आई मात्रै घटेको छ, घट्न बाँकी छ, माइनस 8000 आई। अनि सर यहाँ 8000 पनि घट्नुपर्ने त यसमा भन्दाखेरि यो 8000सँग आई टाँसिएको कारणले गर्दाखेरि यसको जोडी छैन, जोडी नभएपछि यसलाई के गर्ने त सिङ्गल राखिदिने, जस्ताको तस्तै राखिदिने है त। यहाँ आई टाँसिएको छ, त्यस कारणले गर्दा 8000 जोड घटाउ गर्न पाइँदैन है, लास्टसम्म नै हामीले जोड घटाउ गरेको छैनौँ, यो कुरा बुझ्नु पर्यो। अब हेर्नु त यो 0.6 वाई बराबरदेखि यता ल्याइदिने, फाइनलमा हामीले वाइलाई चलाउन पाउँछौँ, लास्टमा मात्रै भनेको थियो, अब यहाँ चलाइदिने y minus 0.6 Y गरिदिने, यसमा यो घटाउँदाखेरि 1360 माइनस यो चाहिँ सिङ्गल थियो, सिङ्गल नै राखिदिने 8000 आई। अब 0.4 why equal to 1360 minus 8000 I भयो। वाइलाई अब के गर्ने भन्दा यो 1360मा पनि डिभाइड लगाइदिने 0.4, अनि माइनस छँदैछ 8000 I divide by 0.4 गरिदिने। अब यति गर्दाखेरि तपाईँको भ्यालु कति आउँछ त 3400 माइनस 20,000 I. यो एकदम मजाले हेर्नु होला। फेरि म यो जुन बी नम्बरको पार्टमा छ, बी नम्बरको पार्टको चाहिँ तपाईँलाई यो क्यालकुलेसन गरेर म देखाउने छैन है त, किनभने यो क्यालकुलेसन तपाईँले बुझिसकेपछि बी नम्बरमा सेम हुन्छ, भ्यालुहरू चेन्ज माथि त्यही तपाईँको के हुन्छ त भन्दा गभर्मेन्ट एक्सपेन्डिचर मात्रै इन्क्रिज भएको छ अनि मनी सप्लाई इन्क्रिज भएको छ। त्यो चाहिँ के को कारणले भन्दा रिसेसन भएको थियो, इकोनोमी रिसेसन भएको कारणले गर्दाखेरि त्यही चेन्ज भएको छ, त्यही दुईवटा भ्यालु मात्रै चेन्ज गरेर फेरि सेम यही प्रोसेस गर्नुपर्ने भएको कारणले त्यो चाहिँ तपाईँलाई होमवर्क भयो। इक्जाम पनि नजिकै छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई प्र्याक्टिस पनि हुन्छ, तपाईँले आफैले पनि प्र्याक्टिस गर्नुभयो भने यस्तो खालको क्वेसन पर्न सक्ने चान्स हुन्छ र आयो भने तपाईँले सजिलै सल्भ आउट गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो चाहिँ तपाईँको लागि नै छोडिदिनेछु है त। त्यही भएर यसलाई ध्यान दिएर हेर्ने। 3400 माइनस 20,000 I भयो, यो चाहिँ तपाईँको के भयो इक्वेसन 1 भयो, IS equation भयो। अब सिमिलरली त्यस्तै गरेर तपाईँले मनी मार्केट इक्विलिब्रियमको लागि अघि प्रोडक्ट मार्केट इक्विलिब्रियम थियो, अब मनी मार्केट इक्विलिब्रियम भनेको चाहिँ एलएमको लागि चाहिँ है, एलएमको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एमडी इक्वल टु एमएस गर्नुपर्छ। अब एमडी इक्वल टु एमएस भनेपछि है यो भनेको चाहिँ market demand equal to market supply भने जस्तै हो, money demand equal to money supply हो। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा एमटी प्लस एमएसपी हुन्छ क्या, यो मनी डिमान्डभित्र चाहिँ एमटी प्लस एमएसपी हुन्छ इक्वल टु एमएस भयो है त, डिमान्ड इक्वल टु सप्लाई भन्न खोजेको हो यो। अब त्यस पछाडि 0.5 वाई हेर्नु त, एमटीको माथि भ्यालु दिएकै थियो 0.5 वाई भनेर एमटीको भ्यालु दिएको छ, एमएसपीको भ्यालु भनेको 400 माइनस 10,000 I भनेर दिएको छ हो, अनि इक्वल टु 800 भनेको चाहिँ मनी सप्लाई। अब यसलाई सल्भ गर्नुहुन्छ भने चाहिँ तपाईँको यो जुन 0.5 वाई छँदैछ, योदेखि अरू भ्यालुहरू छन् नि 400 माइनस 10,000 I भन्ने, यसलाई बराबरदेखि उता लगिदिने, 800 छँदैछ, अब प्लस 400 बराबरदेखि उता जाँदा माइनस 400 भयो, माइनस 10,000 I चाहिँ बराबरदेखि उता जाँदाखेरि प्लस 10,000 I भयो। अनि सर यो किन जोड घटाउ भएन, यसमा यो जोड घटाउ हुँदैन भन्दाखेरि यो आई के हो त, आई भनेको चाहिँ यो बिजोडी हो, सिङ्गल छ, किनभने योसँग यो टाँसिएको मान्छे चाहिँ यो जुन आई छ यो अरू कहीँ छैन, कहीँ थियो भने त्यसलाई जोडी बाँधिदिन्थ्यौँ, जोड घटाउ गर्थ्यौँ, तर कहीँ छैन भने चाहिँ यसलाई जस्ताको तस्तै लाग्दिने लास्टसम्म नै। अब हेर्नु त 0.5 वाई भएको थियो, अब के गर्ने 800मा 400 गर्दा 400 भयो, यहाँनिर एक स्टेप लेख्न पनि सक्नुहुन्छ, 0.5 Y equal to 800 minus 400 भनेको 400 प्लस 10,000 I भयो, 10,000 आई भयो। अब why equal to चाहिँ के हुने भयो त भन्दाखेरि यो 0.5 चाहिँ डिभाइडमा जान्छ, यसको पनि डिभाइडमा जान्छ, यसको पनि डिभाइडमा जान्छ, 400 divide by 0.5 plus 10,000 I divide by 0.5 solve गर्नुहुन्छ भने 800 प्लस 20,000 I भयो। यो तपाईँको एलएम इक्वेसन भयो, माथि IS equation छ, तल एलएम इक्वेसन छ। अब फाइनल्ली तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इक्विलिब्रियम, जेनरल इक्विलिब्रियमको कन्डिसन भनेको चाहिँ तपाईँको IS equal to LM हुन्छ। अनि यति गरेपछि तपाईँले के गर्न सक्नुहुन्छ, रेट अफ इन्ट्रेस्ट र के निकाल्न सक्नुहुन्छ भन्दाखेरि इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्न सक्नुहुन्छ। त्यो पनि हामी हेरौँ। ल, फर जेनरल इक्विलिब्रियम, सामान्यतया इक्विलिब्रियमको लागि चाहिँ तपाईँको यो जुन IS equation र एलएम इक्वेसन, यो भनेको चाहिँ प्रोडक्ट मार्केट र मनी मार्केट भन्न खोजेको है त। प्रोडक्ट मार्केट र मनी मार्केट बराबर हुन्छ भन्ने चाहिँ यो जेनरल इक्विलिब्रियमको कन्डिसन हो। मार्केट प्रोडक्ट मार्केट भनेको IS अनि मनी मार्केट भनेको एलएम। अब भ्यालुहरू राखिदिने, 3400 माइनस 20,000 I equal to 800 plus 20,000 I. यहाँ पनि जोडी बाँधिने हो, नम्बर नम्बर एक ठाउँमा भेला पारिन्छ। अनि यो भ्यालु माइनस बराबरदेखि उता जाँदाखेरि प्लस भएर बस्यो, 20,000 प्लस 20,000 40,000 आई भयो। यो 2600 चाहिँ 3400मा 800 घटाएर आएको। अब तपाईँसँग यो आई निकाल्नु पर्ने छ भने आईसँग टाँसिएको जुन 40,000 छ त्यो 40,000लाई यता खेदिने, यता खेद्दाखेरि चाहिँ टाँसिएको भएको कारणले तल डिभाइडमा जान्छ, 2600 डिभाइड बाई 40,000 गरिदिने, इक्वल टु I आउँछ। अब I equal to चाहिँ 0.065 आयो। यो भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट हो, त्यस कारणले इन्टु 100 गरेर राखिदिनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको 6.5% चाहिँ equilibrium level of interest rate आयो। अब इन्ट्रेस्ट रेट आइसकेपछि तपाईँले त्यही इन्ट्रेस्ट रेटलाई चाहिँ तपाईँले कि त IS इक्वेसनमा कि त एलएम इक्वेसनमा है त, यो चाहिँ तपाईँको केमा भयो त भन्दाखेरि 3400 माइनस 2000 I भनेको चाहिँ यो तपाईँको IS equation भयो। अथवा तपाईँले एलएम इक्वेसनमा पनि राख्न सक्नुहुन्छ, एलएम इक्वेसन जुनमा राख्दा पनि हुन्छ, एउटामा राखिदिँदा भइहाल्यो। एलएम इक्वल टुमा चाहिँ एलएम इक्वेसनमा चाहिँ why equal to के थियो भन्दाखेरि 800 प्लस 20,000 I थियो है त, 20,000 आई थियो। अब 800 प्लस 20,000 इन्टु I भनेको ठाउँमा चाहिँ तपाईँले 6.5ले मल्टिप्लाई गर्न पाउनुहुन्न, किन भन्दा पर्सेन्टेजमा त यहाँ पर्सेन्टेजमा तपाईँले क्यालकुलेट गर्नको लागि त यो भ्यालु पनि पर्सेन्टेज हुनुपर्थ्यो। अब यो छैन भनेपछि तपाईँले डेसिमल फर्ममै राखिदिने 0.065। अब यति गर्नुहुन्छ भने तपाईँको 2100 बिलियन नै यहाँनिर भ्यालु आउनेछ है। यहाँ पनि 2100 बिलियन नै आउँछ। तपाईँले मैले चाहिँ यहाँनिर के गरेको थिएँ त भन्दाखेरि IS इक्वेसनमा राखिदिएको थिएँ, 2100 बिलियन आयो। अब hence the equilibrium level of income Y equal to चाहिँ 2100 बिलियन भनेर तपाईँले फाइनल्ली निकालिदिनुहुन्छ। अब तपाईँलाई बी नम्बर क्वेसनमा चाहिँ के भनेको थियो भने त्यहाँ ठुलो के गरेको थियो त भन्दा एउटा कथा लेखिदिएको थियो। त्यो कथामा के थियो भन्दाखेरि त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि एउटा इकोनोमी चाहिँ ट्र्यापमा परेको थियो है। त्यो ट्र्यापमा परेको कारण चाहिँ के थियो भन्दाखेरि रिसेसन थियो। रिसेसनले गर्दाखेरि इकोनोमी ट्र्यापमा परेको थियो। अब त्यो इकोनोमीलाई चाहिँ त्यो रिसेसनबाट के गर्नको लागि त ओभरकम गर्नको लागि चाहिँ के गरेको थियो, गभर्मेन्ट एक्सपेन्डिचर बढाइएको थियो। अनि सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले पनि के गरेको थियो त भन्दाखेरि मनी सप्लाई पनि इन्क्रिज गरिदिएको थियो। त्यत्रो लामो महाभारत दिएर चाहिँ तपाईँलाई के गरेको थियो त भन्दाखेरि भन्न खोजेको कुरा चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर 200 बिलियनले बढाइयो र मनी सप्लाई चाहिँ 200 बिलियनले इन्क्रिज भयो भने तपाईँको नयाँ जुन इक्विलिब्रियम लेभल अफ इन्कम र त्यही अहिलेको माथिको निकाले जस्तै इन्ट्रेस्ट रेट कति हुन्छ भनेको थियो। अब तपाईँको यो जुन गभर्मेन्ट एक्सपेन्डिचर जीको ठाउँमा अघि 400 थियो प्लस 200 भयो, इन्क्रिज बाई भनेको छ है, बाई भनेपछि जोड्ने भनेको थियो, जोड्ने 600 बिलियन भयो। र न्यू मनी सप्लाई एमएस सुरुमा चाहिँ 800 थियो, अब इन्क्रिज बाई भनेको कारणले 200 भयो भनेपछि 1000 बिलियन भयो। सेम यही प्रोसेसले चाहिँ तपाईँले अब यो दुईवटा भ्यालुको ठाउँमा अघि जीको ठाउँमा 400 थियो, त्यो 400 भएको ठाउँमा चाहिँ 600 गरिदिने, यो 800 थियो 800 भएको ठाउँमा चाहिँ 1000 गरिदिने। यहाँ मैले राखिदिएको पनि छु, Y equal to 400 plus 0.75 Y minus T, यो सी जस्ताको तस्तै थियो। आई भनेको पनि 800 माइनस 8000 I नै थियो र जीको ठाउँमा चाहिँ तपाईँको 1000 भएको छ। अघि 800 राखेर गर्नुभएको थियो, अब 1000 राखेर यसलाई सल्भ गर्ने। अब यहाँ पछाडिको जति पनि भ्यालुहरू हुन्छ यहाँदेखि उताको भ्यालु चाहिँ तपाईँले सल्भ गर्ने। अब यो त भयो के प्रोडक्ट मार्केट इक्विलिब्रियम। यति सकेपछि फेरि तपाईँले के गर्नुहुन्छ त यो IS equation आउँछ, जति आउँछ त्यसलाई एक इक्वेसन 1 भनेर IS equation भन्नुहुन्छ। अनि फेरि फर मनी मार्केट इक्विलिब्रियम भन्नुहुन्छ। मनी मार्केट इक्विलिब्रियममा चाहिँ एमडी इक्वल टु एमएस गर्नुहुन्छ। त्यसमा फेरि MT plus MSP equal to के गर्नुहुन्छ त MT plus MSP equal to चाहिँ एमएस गर्नुहुन्छ। त्यही एमएस चाहिँ तपाईँको भ्यालु बढेको छ है, 1000 भएको छ हो। अब त्यति गरिसकेपछि तपाईँले फेरि त्यहाँबाट पनि तपाईँको एउटा इक्वेसन आउँछ, त्यो इक्वेसन 2 हुन्छ, त्यो भनेको चाहिँ तपाईँको मनी मार्केट इक्विलिब्रियम हुन्छ। अनि IS equation पनि आयो, एलएम इक्वेसन पनि आयो। IS equal to LM गरेर फेरि तपाईँले new equilibrium level of income चाहिँ निकाल्नुहुन्छ। अब तपाईँलाई अर्को सी नम्बर क्वेसनमा चाहिँ के भनेको थियो भन्दाखेरि फिचर्स लेख्नु भनेको थियो हो। कस्तो कस्तो कन्डिसन आउँछ त यो इकोनोमी रिसेसन भएको बेला चाहिँ के कस्तो विशेषताहरू हुन्छ अर्थतन्त्रमा भनेको थियो, त्यो कुरा तपाईँले हेर्नु पर्यो है। अर्थतन्त्रमा यो चाहिँ तपाईँको बिजनेस साइकलसँग रिलेटेड रहेर सोधेको क्वेसन हो, इकोनोमी रिसेसनको कुरा होइन। अनि त्यस पछाडि तपाईँले जुन माथि अघि सेन्ट्रल ब्याङ्कले गरेको थियो मनी सप्लाई इन्क्रिज गरेको थियो होइन, त्यस पछाडि गभर्मेन्टले गभर्मेन्ट एक्सपेन्डिचर बढाइदिएको थियो हो। त्यो जुन मेजर छन् ती जुन त्यसलाई चाहिँ सपोर्ट गर्ने औजारहरू छन्, टुलहरू छन्, त्यसले चाहिँ तपाईँको जुन रिसेसनलाई के गर्न त भन्दा ओभरकम गर्नको लागि सहयोग गरेको छ त, रियल्ली सहयोग गरेको छ साँच्ची नै भनेर सोधेको छ, त्यसको पनि तपाईँले एन्सर दिनुपर्ने हुन्छ। र हामीले यो न्युमेरिकल सोलुसन सिरिजको चाहिँ पार्ट 1 यानि कि 2076 सालमा सोधेको मोडल क्वेसन सेट ए को चाहिँ सोलुसन तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.